ल अब अहिले चाहिँ म हाम्रो युनिभर्सिटीको यहाँनिर छु। बसेर चाहिँ टाइम स्पेन्ड गर्दाखेरि यसो इन्स्टाग्राम मैले स्क्रोल गर्दा बालेन सरकारले अब महेन्द्र हाइवेलाई राम्रो बनाउने अनि नेपालको चाहिँ रूपहरू फेर्ने भन्ने यो अहिले सरकारको कति कुराहरू कार्यक्रमहरू सुन्दाखेरि ओहो लौ न अब त देशमा केही हुन्छ कि जस्तो लाग्छ। अब आफू यहाँ बसेर देशमा केही हुन्छ कि जस्तो लाग्यो भने पनि अब टेक्निकल्ली हिसाबले सोच्ने हो भने फेरि त्यो कति वर्षमा चाहिँ त्यो सम्भव गर्न सकिन्छ त यदि नेपालमा भन्ने प्रश्न चाहिँ फेरि त्यो पनि आउँदो रहेछ क्या। अबको सायद 10 वर्ष होला, 15 वर्ष होला, सानो लेभलबाट सुरु गर्ने हो भने ल इभन लेखौँ महेन्द्र हाइवेलाई नै अलि ल दुईवटा लेन यताबाट जाने गाडी अर्को लेन उताबाट आउने गाडी बनाउनको लागि त्यो ह्युज प्रोजेक्ट बनाउन कति सफल हुनसक्छ त? अब मान्छेमा वर्क एथिक्सहरू नेपालमा भएको अब बस्नेहरूको यहाँ जुन युएसमा बस्नेहरूसँग कम्पेयर गर्दाखेरि उनीहरूले त्यो प्रोजेक्टलाई समयमै टाइममै स्केड्युल गरेर त्यसलाई सम्पन्न गर्न सक्छन् कि सक्दैनन्, मटेरियलहरू लजिस्टिक्सहरू ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू, त्यसपछि लिएर अब कतिलाई कसले टेन्डर पाउने हो, के गर्ने हो, यो बिचको जति पनि कुराहरू हुन्छ नि जुन ह्युमन लेभलमा हुने एउटा मानविक रूपमा हुने कुराहरू, त्यो अचिभ गर्नको लागि प्रोपर प्लानिङ चाहिँ छ कि छैन? त्यो प्लानिङ छ भने त्यो यो हामी चाहिँ यसरी अचिभ गर्छौँ है भनेर हुन्छ नि एउटा लिस्ट बनाएर पब्लिकली चाहिँ भन्ने हुन्छ नि, एउटा रिलिज गर्ने कुनै प्लेटफर्म छ कि छैन त? त्यो भयो भने हामीले पनि एउटा ट्र्याक गर्न पाउँछौँ, ल यहाँसम्म चाहिँ यति भएछ भनेर होइन। त्यो त्यहाँको चाहिँ उसले के भन्छ अरे जुन चाहिँ प्रोजेक्ट ह्यान्डल गर्ने मान्छेले मात्रै थाहा नपाओस्, पब्लिकले पनि थाहा पाओस् अनि हामीले पनि त्यसलाई हेरेर जज गर्न सकियो होइन। अनि त्यो त भयो जम्मा एउटा हाइवे। अब यत्रो सानो देशलाई अलि राम्रो खाले डिसिप्लिन खालको एउटा त्यो कल्चर बसाउनको लागि मान्छेहरूले के के कुराहरू सिक्न जरुरी छ, त्यो भित्र मान्छेभित्रबाटै सोचाइमा परिवर्तन आउनुपर्छ, कुन कुरालाई एप्रिसिएट गर्ने अनि कसरी चाहिँ कुराहरूलाई लिने होइन, ज्ञानमा अब मस्तिष्कमा त्यो अवेरनेस छ कि छैन मान्छेमा होइन। जहिले पनि कुरा गर्ने बित्तिकै तात्तिने, केही कुरा भइहाल्यो, ठुलो कुरा सानो कुरा भयो भने अब त्यो केपी ओलीलाई अस्ति अरेस्ट गर्दाखेरि मान्छे कसरी तात्तियो, ओहो हो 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 भनेर तात्तिएर अब अहिले कता गयो त्यो कुरो, के हुँदैछ, त्यसको प्रोसिज्युर खोइ होइन। हामीलाई अब हाम्रो समस्या के भयो भन्दाखेरि भ्याट्ट हुने अनि गयो क्या, आयो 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 हात्ती के अरे हात्ती हात्ती आयो फुस्छ भने जस्तो जे कुरामा पनि। अब लङ लास्टिङ सस्टेन्ड खाले हुने खालको त्यो प्लानिङ कसरी गर्न सकिन्छ होइन। ब्रेन स्टर्म सँगैजना अगाडि बसेर ब्रेन स्टर्म गरेर यो यो कुरामा चाहिँ हामीले सुधार गर्नुपर्ने कुराहरू छ भन्ने गफ दिन त जति पनि दिन पाइयो, म्यानिफेस्टोमा हुन पर्यो, जेमा जति पनि गफ दिन पायो क्या, तर रियल एक्सन ओरिएन्टेड चाहिँ कसरी गर्छ त्यो सरकारले, अब कम्युनिकेसन कसरी ह्यान्डल गर्छ, त्यो पनि एउटा कर्पोरेसन जस्तो हो नि त सरकार पनि, त्यो ठुलो कर्पोरेसन हो त्यो। अब त्योमा चाहिँ आफू उत्तरदायी कसरी बन्छ, अकाउन्टेबल कसरी बन्छ होइन, कति फ्याक्टरहरू छ क्या। अब यो न्युजहरू हेरिन्छ, अब म सोच्दैछु, अझै पनि सोचि नै रहन्छु। अब यहाँ विदेशमा बसेका मान्छेलाई अब नेपालमा गइहालौँ जाउँ भन्ने खालको वातावरण बनाउन सक्ने इन्भाइरोमेन्ट अब आफै गएर पनि गर्छु भन्न त सकिन्छ होइन, तर अब यहाँ बसिसकेपछि विदेशमा आएर एउटा पार्टिकुलर आफ्नै एउटा इमेज बन्दो रहेछ क्या। मैले चाहिँ यतिसम्मको लेभल गर्न सक्छु, यहाँ यति अपर्च्युनिटी छ, अब यतिको अपर्च्युनिटी जस्तै म्यानुफ्याक्चरिङ अपर्च्युनिटिज नेपालमा हुने हो भने त्यो लेभलको चाहिँ अब नयाँ कारखानाहरू पनि अब रिस्ट्याब्लिस गर्ने, रिकन्स्ट्रक्ट गर्ने भन्ने कुराहरू छ। त्यो कति कुराहरू छ क्या, कति म्यान पावर चाहिन्छ, कति टेक्नोलोजी चाहिन्छ, जति चाहिँ यतातिर दिन सक्छ अपर्च्युनिटिज त्यही बराबरको दिनुपर्छ भन्ने छैन। आफैले गएर केही उत्पादन गर्न सक्छु, म प्रोडक्ट बेच्न सक्छु भन्यो भने अब मार्केट त छ, इन्डिया चाइनामै छ गर्न सकिने होइन। अब त्यो चाहिँ गर्नको लागि पनि मैले यहाँ 2 मिनटमा गफ दिएर पनि हुँदैन।
मैले पनि त्यो सोच्नुपर्छ, त्यो प्लान हुन्छ, त्यो पनि रिस्क हो। मैले मेरो फ्यामिलीहरू सबै छोडेर यहाँ आएर अब म फेरि नेपाल फर्केर जान्छु भन्ने त्यो मेरो लागि भनेको बिग डिसिजन हुन्छ लाइफमा। सबैजना सम्हाल्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ दिने इन्भाइरोमेन्ट हामीले गर्न सक्छौँ है, यहाँ आएर पनि के गर्न सक्छौँ है भन्ने खालको इन्भाइरोमेन्ट होइन, नडराइकन निडर भइकन। हामी नेपालबाट यहाँ आउँदा के निडर भएर आयो होइन, गर्न सकिहालिन्छ नि, दुःख गरौँला एक दुई वर्ष भनेपछि भनेर आयौँ, गरियो काम होइन। अब नेपालमा पनि जानको लागि त्यस्तै खालको इन्भाइरोमेन्ट के होला त? सबै कुरा ए तैँले गरिनस् त आफैले गर्नुपर्छ भन्ने मात्र होइन नि त, एउटा इन्भाइरोमेन्ट बनाउने क्रिएट गर्नुपर्ने एउटा समाज हुनुपऱ्यो होइन, आफू सेफ फिल हुनुपर्ने समाज हुनुपऱ्यो है। हो त्यो चाहिँ कन्स्ट्रक्ट कसरी गर्न सक्छ यत्रो कति लेभलमा, मैले त अझ कति धेरै चुकेको छु कुराहरू गर्न, अब त्यो चाहिँ कसरी गर्न सकिन्छ आफ्नो देशमा भन्ने त्यो पनि छुट्टै प्रश्न छ। अब यही प्रश्नहरू सोच्दै बस्दै टक्क आनन्द हावा खाँदै बसेको छु अहिले। त्यसपछि अब अर्को क्लासमा जानु छ, अर्गोनोमिक्स भन्ने क्लासमा जानु छ। अब त्यसमा मैले पढ्छु अब कसरी चाहिँ डिजाइन गर्न सकिन्छ म्यानुफ्याक्चरिङ प्लान्टतिर होस् अथवा वर्क स्टेसन होस्, त्यो चाहिँ ह्युमन फ्रेन्डली कसरी गर्न सकिन्छ, जसले चाहिँ तिम्रो एक्सिडेन्टको कुराहरू हुन्छ नि, वर्क रिलेटेड हेजार्ड्सहरू, यिनीहरू चाहिँ हामीले मिनिमाइज गर्न सकिन्छ भन्ने अब त्यस्तो कुराहरू पढिरहेको छु, पढिरहेको छ, एउटा प्रोजेक्ट पनि छ, हो त्यसको लागि मिटिङ पनि छ, हो त्यो सक्छु। अनि त्यसपछि मजाले रुममा जान्छु, पढ्छु अनि काम गर्छु, अनि त्यसपछि सुतिहाल्ला, बरु भोलि भेटिहाल्ला है। अब यो भिडियो पनि अपलोड हुन्छ युट्युबमा, आजै हुन्छ होला। ल बाई केटा केटी हो, दाजुभाइ दिदी बहिनी आमा बुवा सबैजना बाई।